एकजनाले सोध्नु भएको छ, डाक्टर साहब यो सिफ्टमा काम गर्दा निन्द्रा बिग्रे पनि एन्जाइटी हुन्छ र भनेर सोध्नु भएको छ। एकदम इम्पोर्टेन्ट क्वेसन हो यो, होइन। धेरैजसो हाम्रो दाजुभाइहरू बाहिर विदेशमा हुनुहुन्छ, होइन, विदेशमा काम गरिरहनु भएको छ, अलिकति नाइट सिफ्टहरू गर्नुपर्छ अथवा सुत्ने सिफ्ट इभिनिङ मर्निङ सिफ्ट गर्नुपर्छ, बिहान अलिक चाँडै उठ्नुपर्छ, 3-4 बजे उठ्नुपर्छ, बेलुका राति 12-1 बजीसम्म काम गर्नुपर्छ भनेदेखि पनि कतिपयलाई चाहिँ निन्द्रा बिग्रिने समस्या, होइन, इन्सोम्नियाको समस्या हुन्छ। त्यसले गर्दा लङ टर्ममा एन्जाइटी, डिप्रेसन जस्तो मनोरोगको समस्याहरू ल्याइरहेको हुनसक्छ, होइन। सो बेसिकल्ली भन्दाखेरि चाहिँ हाम्रो निन्द्रा भनेको चाहिँ एउटा जसरी हामी अलिकति शारीरिक रूपले स्वस्थ हुनलाई हाम्रो प्रेसर, सुगरहरू सबै ठिक हुनुपर्छ, मानसिक रूपले स्वस्थ हुनलाई पनि हाम्रो निन्द्रा चाहिँ एकदम हेल्दी हिसाबले 7देखि 8 घन्टाको निन्द्रा हामीलाई चाहिन्छ। त्यो निन्द्रा हामीले पाएनौँ, निन्द्रामा हामीलाई चाहिँ अब हाम्रो कामकाजले, हाम्रो डेली एक्टिभिटिजले गर्दाखेरि हाम्रो त्यो निन्द्रा 7देखि 8 घन्टाको निन्द्रा र सेड्युलमा, टाइममा, जस्तै बेस्ट टाइम टु स्लिप भनेर चाहिँ 10देखि 11 बजेलाई भन्छ, उठ्ने भनेको 5देखि 6 बजेलाई भन्छ, होइन। सो यो टाइम, यो नेचुरल साइकल हो यो भनेको। यो नेचुरल साइकलमा हामी सुतेनौँ, त्योभन्दा हाम्रो कामकाजले, हाम्रो एक्टिभिटीले गर्दाखेरि चाहिँ हाम्रो निन्द्रा तलमाथि भयो भनेदेखि चाहिँ हामीलाई विभिन्न खालका मनोरोगको समस्याहरू, निन्द्रा नलाग्ने समस्या, इन्सोम्निया, एन्जाइटी, डिप्रेसन लगायतका समस्याहरू देखिन सक्छ। त्यो भएको भएर सकेसम्म अब कति सकिन्छ मिलाउनलाई, होइन, तपाईँहरू दाजुभाइहरूले चाहिँ अलिकति टाइमिङ चाहिँ मिलाएर, मेरो यो खालको समस्या भयो, मलाई चाहिँ अब मनोरोगको समस्या देखियो, होइन, मैले अलिकति निन्द्रालाई हेल्दी हिसाबले, ब्यालेन्स हिसाबले लानुपर्छ, राति सुत्नुपर्छ भनेर चाहिँ काममा रिक्वेस्ट गरेर अथवा काममा एडजस्ट गरेर चाहिँ रातिको समयमा चाहिँ सुत्नको लागि मात्रै तपाईँले प्रयोग गर्नुभयो भनेदेखि चाहिँ कतिपय अवस्थामा मनोरोगको समस्याहरू कम हुँदै जान सक्छ। धन्यवाद।